उसको टुथब्रस यो। ओए ल ठिक।
यो सानो ढुङ्गाहरू पनि हो, सानो यस्तोहरू पनि। यो चाहिँ यसो गर्नुपर्छ, यो माटो जति झार्नुपर्छ।
माटो झार्नुपर्छ।
तपाईँले गौरव गर्नुभएछ लु। लसुन रोपेको
हुन चाहिँ हुन्छ कि हुँदैन?
अनि रातो प्याज पनि हो।
प्याज हो।
कहाँबाट ल्याएको बिरुवा?
बजारबाट।
कसरी दियो अरे?
त्यतिलाई 100 रुपियाँ।
कतिवटा छन्?
गनेको छैन, 100 रुपियाँ।
You can hear her.
एउटा बाल्टीले त त्यहाँको।
Oh my God. घरबाट।
सुनियो?
घरबाट।
तोरी हालिदिनु भन्दैछु। आज धेरै माटो बनाउनुपर्छ है।
सबभन्दा
पहिला चाहिँ तोरी नै हालिदिनु पर्यो।
अब अझै माग्नु?
Oh my God. उठाउनुपर्छ नि, सबै उठाउनुपर्छ।
धेरै छ।
राम्रो पारेर हाल्नु। तपाईँलाई पनि खौरो ल्याइराखेको छ। खनी खोस्री भेट्यो।
म भोलि खान्छु।
आज नखाने?
अब के खानु?
ज्वाइँ बस्नु।
कसरी छिटो? हजुर। जानु भएको माथि। ए, मलाई बनाइदिएको छ, त्यही भएर पो आमाले छिटो छिटो गर्नु।
यता चाहिँ मजाले गर्नु।
बिरुवा चाहिँ पनि त्यो चिसोतिर रोप्नु।
बहिनीहरू पनि रोप्नु आँट्नु भएको?
हजुर, मैले के अरे भन्दै हुन्थ्यो कि, अनि जोत्नु जोत्नु भनेर भनेको क्या, आमाले ल्याइदिनु त सोध्दै हुन्थ्यो।
यसो हुन्छ नि, गरिराखे हुन्छ, बसिराखेको हुन्छ भने बसिराखेको हुन्छ नि, बसिराख्नु गरिराख्यो भने त हुन्छ नि, त्यही जस्तै भएको गरेको नगरेको। त्यहाँ लसुनको बिउ पुगेर
दुई तिन ड्याङ बनाउनु भयो।
तिन ड्याङ बनाएको।
पोहोर कस्तो भएको थियो त्यो छेउमा खन्नु त्यो जग्गा जङ्गलमा।
त्यहाँ होइन, कस्तो ढुङ्गा ढुङ्गा पो छ त।
अँ,
टमाटर आमाले त्यहाँ पोहोर खोरे बनाउनु भएको यत्रो यत्रो दाना नि पक्ल्याएर
टमाटर कति छ
भएको भएको।
तर पोहोर पनि त्यो हो, त्यही सिधा गर्नुभयो।
राम्रै भएको।
मामे।
अँ,
अझ भित्तामा थियो नि।
भित्तामा थियो नि।
त्यो बालुवा यसपालि उयो लाग्यो नि त बिक्री।
बिस्तारै।
अहिले त नरोप्नु, बिहा रोप्ने भने के हो त्यो कोपीहरू?
टमाटर, बन्दाकोपी, फुलकोपी अनि के के छन्।
अहिले रोप्यो भने त दिउँसो घामले खान्छ होइन त?
अँ नि, बिरुवाहरू त भरे रोप्नु नि।
नरोप्नु त लाला राम्रो भयो। अँ, बेलुका पो रोप्नुपर्छ दिउँसो। भरे त अब हुँदैन, भोलि बिहान चाहिँ हराउनु पर्छ।
ए बिस्तारै हौ, फुट्छ पो त।
कस्तो मजाको के अरे पक पक हुने बनाएको छ।
अँ, त्यता त कस्तो मजाले गरेको छ, यता त मजाले गरेकै छैन।
सुख गर्नु पर्यो त्यता चाहिँ।
अँ
फेरि त्यता यसपालि उयो पनि भयो नि त, बिक्री बालुवा लागेको त्यही भएर।
अँ, यो झरले गर्दाखेरि नि।
बसिरहेको टुट्दैन हतपत।
जरेपछि जरेपछि के नचल्ला र।
भोर होइन, हिजो बाती लगाएको झन् उहाँ पर्सीमा एक्सिडेन्ट भएर आयो। चारजना होला बुढा पनि, चार नै पुग्नु एक्सिडेन्ट भएर आयो बाती।
को एक्सिडेन्ट भयो?
ए हाम्रै त्यहाँ मिल्ने रे।
ए के भएर?
स्कुटीमा गएको कहाँ बाँदरले लडाइदियो अरे।
ए
यता यता सुँगा सबै हातमा हालेर आएको थियो तर झन् नर्मली भयो।
ए
अरू गाडी आएको लाटाकुटी
योचोटि योचोटि एक्सिडेन्ट पनि पुरा हुँदैछ नि।
बाँदरले अरे हौ, बाँदर त थोरै थिएन अरे कि त्यो पत्री कि त्यो कहाँ जङ्गल, त्यो बाँदर कहाँ हुन्छ त्यहीँनिर चाहिँ अरे।
अँ अँ, त्यहाँ हुन्छ। ए त्यहाँ कति धेरै लाग्यो, त्यो डराउँदैन हौ त्यो बाँदरहरू।
नआत्तिनु
त सक्दैन मलाई सक्दैन हौ, गर्नु त्यो सानो सानो हुन्छ।
भनिराख्नु पऱ्यो कि भोलि केलाउनु पऱ्यो क्या जग्गा।
खन्नु
बिहान बिहान बनाउनु कि बिहान रोप्नुहुन्छ अनि सजिलो
ढुङ्गै धेरै छ हौ यहाँ त। अनि
अब यो जोत्ने भनेर थाहा भएको भए त सुरुमा ढुङ्गा चाहिँ पन्साएको भए मजाले जोत्नु।
त्यही त, अनि थाहा नै भएन, गटाङ टङ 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 गरेर आधी सक्नु आज थाहा पाएर लु यता पनि तानिदिनु न भनेर भनेको। अनि लु भनेर अनि यहाँ
मलाई चाहिँ ट्र्याक्टर आएको छ, जोतौँ कि नजोतौँ भन्दै जानुभएको थियो। सोधी हिँड्नुभएछ कतिजनालाई, ट्र्याक्टर आएको छ तपाईँ गर्ने कि नगर्ने, म जोतौँ कि नजोतौँ भन्दै।
हो नि त, छोकरीको त मन पनि मिल्छ नि त।
अब भोलि पर्सि आमाको पछि बिहालो हुन्छ भनेर हौ।
मन पनि मिल्छ फेरि। अब सबैजना हाँस्दै बोल्दै खनेको हुन्छ बेग्लै हुन्छ, एक्लै खनेको हुन्छ बेग्लै हुन्छ नि त। म त कतिमा लाग्छ जस्तो लाग्छ, अझै 500 त लाग्यो, धेरै त कता कता लागेर लाग्छ। म त पुग्छ होला 2000 2500 बेच्छ कि जस्तो डर लाग्छ।
कतिले यो खनेको?
हजुर,
500 अरे भाउजू।
ए जम्मा
अँ
500 लाग्यो। अहिले हामीले 500 मात्रै सबै खान्छौँ होला त हिउँदभरिमा। कति लाग्छ? बिराई त्यसरी 100 रुपियाँ।
दुईजनाले जोताएको, दुईजनाले जोताउनु भएको।
हजुर,
मम्मीले जोतेको भन्नु,
पैसा दिन्छौँ।
पैसा तिर्ने
पैसा दिन्छ खाने गर्ने।
गङ्गाले रोप्दिनँ अरे।
खै भाउजूले नरोप्ने अरे हौ भाउजू।
गोर्खाले धान दुःख भन्नुभयो, अनि काहीँ बुन्दा भनेको घर बनाएको ढल त भ्याउँदिनँ भन्नुभयो। अनि जोतम कि नजोतम भन्दै पैसा दिन्छ बुझेर भन्दै सोध्दै हिँड्दै गएर जोतायो।
यहाँ यो माटको छेउमा नि अलिक ड्याङ आउँछ उठा भने मेरो लौकाको बिरुवा त ल्याएको थिएँ, रोप्दा त खानु आउँछ सबैले।
अँ हुन्छ त, पोहोर पनि फलेको थियो।
त्यहाँ ठाउँ बनाइराख्नु कि, ठाउँ बनाइराख्नु, तर पानी जम्छ, अलिक उठाउनु पर्छ माटो हालेर। अनि त्यो अलिक चमेक चुमेक पारेर त हुन्छ होला।
हुन्छ नि, पोहोर फलेको थियो कति, तर कसले टिप्यो कसले कता। हाम्रो त आमाले पिटिक्कै मनै पराउँछ, लौका घिरौला भन्ने कुरा पिटिक्कै।
खानु त कुकुरले भयो होला नि।
तर यो चाहिँ अलिक सफा गर्नुपर्छ अनि हुन्छ। यस्तो फोहोरमा त हुँदैन।
फर्सी पनि हुन्छ होला हौ भाउजू। फर्सीको बिउ चाहिँ अस्ति ल्याएको छु कि, अब यो नकेलाई पनि गाडी दिनु पर्यो एक ठाउँ भन्दैछु क्या।
फर्सी हाल्नु पर्छ त्यतातिर।
बसेर लौको रोप्नु भने टाउको त जान्छ आउँछ।
लौकाको दिदी, म लौकाको बिरुवा दिन्छु रोप्नु, बिरुवै छ ल्याएको।
फलाउनु त सबैले खाँदा होइन,
मलाई त कति मनपर्छ लौका होइन, लौका घिरौला हाम्रो आमालाई पकाइदिन्छु लौका।
फल्यो भने कुन नखाने
यो उता के हो, यो उता चाहिँ साटिदिनु पर्छ।
लौका सोयाबिनमा कस्तो मिठो हुन्छ घिरौला,
हिरालाई लौको रोप्दाखेरि हुन्छ एउटा।
ए उयो ऊ के भन्छ उयो उसँग
सबै लसुन रोप्ने
अनि कुखुराको मासुसँग लसुन के हुनु यति अब
लसुन साग टमाटर सबै रोपिदिने। टमाटर खाइन हामी।
सक्दाखेरि त गरेरै खाएको राम्रो।
खै उ त भर्खरै छ
हजुर
होइन,
यसले खन्नु
छ कि यहाँ म एकछिन बस्छु भनेर आएको, क्याटिनलाई भात पकाउनु लगाएको।
पकाउँथे।
गरिराख्ने हुन्छ जस्तो अलिअलि।
पकाउँछ नि, भात पकाउँछ पकाउँछ, तर पनि होमवर्क गरिसकेको थिइनँ।
पोहोर अलिकति रोपेको थियो लसुन, अहिले पनि त्यही लसुन धेरै खान्छ,
एउटा बाँकी त मलाई नआएर छोडेको भने त्यो सरलाई सोध्नु, मलाई पनि आउँदैन।
थुप्रो फलेको लसुन थियो।
अनि भात पकाउनु बसेको एकछिन।
ऊ त्यहाँ होम भाइकोबाट दुई बाल्टी गाई गाउँ ल्याएर त्यो रोपिसकेर हालेको माटो नि
Help me.
त्यो युरिया दिएपछि पार लाग्दैन भनेर
यो तोरी सबभन्दा पहिला
त्यो युरिया दिनु गाई गोरु लगायो,
लु गरे।
त्यत्तिकै हाल्न नि यहाँ त तोरी
कुन चाहिँ
दुई बाल्टी ल्याएर हाल्दा
त्यस्तै हो, त्यस्तो छ के त नि।
कति भारी पनि हो फेरि।
थुप्रो भयो नि टाउको भयो।
तोरी छरेर यसो केलाउनु पर्छ ल, यसो डोलाइदिनु पर्छ।
होइन, तोरी खर्च त्यो जग्गा त केलाउनु पर्छ, पर्दै पर्छ।
तोरी छरो कि पहिले अनि पारेर हल्लायो क्या यो केलाइदियो,
सबभन्दा पहिला
ए अँ हो, त्यसो गर्दा हुन्छ,
अनि खन्नै पर्दैन नि त त्यति गरिसकेपछि।
पर्दैन पर्दैन।
तोरी छरेर यसरी यहाँ खन्न आउन क्या खाना।
अहिले भाइ यहाँ आइज खन्ने एकछिन।
पोहोर त खनेको छ नि विक्रमले, खोइ यसपालि त